सबैजनालाई अब देशको स्थिति यस्तो छ, सबैजनाले देखिहालेको छ।
साथीहरू के छ खबर? म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अनि आज चाहिँ म यो एयरपोर्टतिर आएको छु। मेरो साथी आज चाहिँ बाहिर जाँदैछ होइन, अनि त्यही भएर चाहिँ म यतातिर आएको आज उसलाई बिदाई गर्नको लागि। तपाईँहरूले देखिरहनु भएको थियो होइन, विपिन भन्ने साथी चाहिँ जाँदैछ बाहिर, मबाट छुट्टिएर भनौँ न जाँदैछ ऊ चाहिँ। अनि उसको बिदाईको लागि चाहिँ म यहाँनिर आएको। अब बाहिर जाँदैछ भनौँ न, ऊ गएपछि फेरि फर्केर आउँछ, त्यसपछि म आउँला स्वागत गर्न होइन। आज चाहिँ बिदाई गर्नको लागि हिँडिरहेको छु, खुसी लागिरहेछ। साथीहरूको सफलतामै खुसी हुनुपर्छ। जस जाओस्, राम्रो होस् उसको होइन, राम्रो गरोस्। नेपालमा केही छैन, यस्तै त हो नि, हल्लियो हिँड्यो खायो, खाना पनि मुस्किल छ होइन, बरु विदेश गएको बेलामै राम्रो हुन्छ। अहिले चाहिँ म एयरपोर्टतिर छु अनि चहलपहल निकै राम्रो छ यतातिरको। जहिले यस्तै हो यहाँको माहौल चाहिँ। अब नेपालीहरू विदेश जाने आउने, विदेश जाने आउने, आफ्नो जिन्दगी चलाउनुको लागि त जानै पर्यो। नेपालमा खासै त्यस्तो भने जस्तो सोचे जस्तो त छैन। अर्कैको देशमा भए पनि गएर केही गुलामी गर्नु पर्यो, आफ्नो जिन्दगी त चलाउनु परिहाल्यो, सधैँभरि त्यस्तै बसेर भएन। जे होस् यतातिर चाहिँ राम्रै छ। अब एयरपोर्टतिर ठिकै छ भनौँ न। यति भए पनि एउटा नेपालको एयरपोर्ट चाहिँ अलिक सफा छ। विदेशीहरू एकदमै आउने ठाउँ हो यो चाहिँ। गाडीको लाइन एकदमै, नेपालीहरू चाहिँ एकदम बाहिर गइरहनु भएको छ भनौँ न। नेपाली जति सब विदेशकै विदेश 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 सबजना गइरहेछन् नि त। नेपालको स्थिति देख्दाखेरि नेपालमा नबसौँ जस्तो छ, अनि त्यही भएर सबैजना विदेश जानुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कस्तो छ भनेर चाहिँ अवस्था। कहिलेकाहीँ त कुटाकुटी पर्छ यहाँनिर देखेँ। अनि मेरो साथीहरू चाहिँ अघि नै गइसक्यो, म मात्र बाँकी छु। म चाहिँ अलिकति बाहिर काम भएर चाहिँ अलिकति ढिलो भयो। कति छन् त नेपालीहरू, सब विदेश जाने हो। आम्बै कति भिड छ त के यहाँनिर चाहिँ, आम्मामामा है। अब यत्रो दुःख गरेर आइसक्यो, यसो भेटिदिउँ न।
सबैजनालाई अब देशको स्थिति यस्तो छ, सबैजनाले देखिहालेको छ। त्यही भएर अब बस्ने वातावरण नभएर म पनि निस्किनु पर्ने भयो, त्यही हो। Thank you.
पहिला हामी नै होला है देश छोडेर नजाने भएको,
हो, पहिला त हामी नजाने भनेको थियो। हेलो।
अहिले हामी नै जानुपर्ने अवस्था आयो। देख्न सक्नुहुन्छ यो चाहिँ विदेश जानेको लाइन, रुवाबासी छ, सबैजनाको मन मलिन छ, आफ्नो सन्तानलाई बाहिर पठाउनु परेको अवस्था देख्दा। विपिन तिमी पनि रुन्छ र भने ओए। साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ अवस्था है। अब चाहिँ साथी गयो, अब चाहिँ म फर्किन लागेको। देख्न सक्नुहुन्छ होइन नेपालको अवस्था कस्तो छ भनेर, एकदमै गाह्रो छ। अब हामी पनि केही समयपछि ठुलो देश त नसकिएला, सानो देश भए पनि कतैतिर यसो जानुपर्ने अवस्था छ। परिस्थिति अब जानै परिहाल्यो। नेपालमा बसेर के गर्नु, यत्रो मान्छेहरू जो आए पनि देशको लागि र हाम्रो लागि के गर्छु भन्छन्, तर त्यही हो, कसैले केही गर्दैनन्। यस्तो छ अवस्था। रोजगारी देशमा भएको भए, राम्रो शिक्षा स्वास्थ्य भएको भए हामी विदेश जानुपर्ने थिएन। हालत यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ अवस्था देशको, जानै परिहाल्यो। कति भन्नु एउटै कुरा है, तपाईँहरूलाई थाहा छँदैछ
लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु पर्दैन।
किन नि।
अलरेडी छ क्या धेरै थाहा छ है मलाई।
हस् धन्यवाद। कस्तो लाग्छ मन पऱ्यो एक लाइक एक सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइस, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फुर्तिलो रहनुहोस् है त।